भात खानु पर्यो अब, भोक लाग्यो छ कि छैन। ल केटाहरूले त कसैले पनि नपकाइकन राखेन ल्याएर। तरकारीको नाममा यति छ है। अब भातको नाममा अब कामबाट थकाइ लाएर आएर अनि त्यसपछि भात खानु पऱ्यो भनेर सोचेको, फ्रिजमा भात खाना हेरेको, अह केही छैन। ए तरकारीको नाममा त्यो, भातको नाममा यति छ। यी अब यो के खाने हो? तैँले खा, जसले पकाएको त्यसैले खायो, म खान्न। अब बाहिर गएर केही खान्छु बरु। अन्डा छ, अन्डा उसिनेर राखेको भए पनि हुन्थ्यो। खानेकुरो केही छैन। अब किचनमा अब के गर्ने, थकाइ लाग्छ, फ्रिजमा केही खानु रहन्छ, पकाउन जानु पर्यो किचनमा। अब आफै ए राम राम, ल हेर किचनमा भाँडा पकाएर खाएर फ्रिजमा त्यति खाना राखेर यहाँ चाहिँ भाँडा यत्रो छ। ल माझेर त जान, अझ यता पनि छ, यी पानीमा डुबाएर चम्चा डुबाएर राखेको छ। अझ भएन भनेर यहाँ साङ्ला पनि कुदिरहेको छ। यी यता साङ्ला कुदेछ, यता जुठा भाँडा छ। अब के गर्ने हो? कमसेकम माझेर त छोड्न पर्छ नि, आएर पकाएर पकाउनु आउने बित्तिकै ठुवाएर पकाउनलाई सजिलो हुन्थ्यो। यो होस्टेलमा बस्नु भनेको बेकार रहेछ कि। ग्रुपमा होस्टेलमा बसे पनि एक्लै एक्लै बसेर एक्लै एक्लै खानु राम्रो रहेछ। यो ग्रुपमा खानु भनेको त यस्तो खत्तम काम रहेछ जिन्दगी। अब त म होस्टेलमा बस्दा नि बस्दिनँ, ग्रुपमा खाँदा नि खान्न। हेर यो पारा के हो यो? कमसेकम माझेर त छोड्न पर्छ नि त, आउने बित्तिकै पकाउनलाई हुन्थ्यो। सब छ कि तल पनि छ अझै खप्काइ खप्काइ राखेको छ कि। ढुक्क यो होस्टेलको जिन्दगी।